नमस्कार, म जयबहादुर महतारा कालीकोट। दर्शकवृन्द, मैले कर्णाली प्रदेशमा रहेका यस्ता हराएका, वास्ता नगरिएका र लुकेका सम्पदाहरूको क्रमबद्ध हिसाबले प्रचार प्रसार गर्ने र खोज गर्ने अभियानमा छु। यसै क्रममा यो कालीकोट जिल्लाको शुभकालिका गाउँपालिका वडा नम्बर 8 समला गाउँमा पर्ने र साबिकको कालीकोट भन्ने ठाउँ कालिका मुग्रा गाविसको 8 नम्बरको समला गाउँ भन्ने ठाउँमा पर्ने यो ढुङ्गे धारा हो। यो करिब 12औँ शताब्दीमा बनेको भन्ने इतिहासविदहरूको भनाइ छ भने कतिपय हिसाबले यसलाई पाण्डवले बनाएका हुन् भनेर परम्परागत कुराहरू गरे तापनि इतिहासविद अनुसार यो पुराना कर्णालीका राजा रजौटाहरूले बनाएका संरचना हुन् भन्ने कुराहरू प्रष्ट बुझिन्छ। यस्ता संरचनाहरू कर्णाली प्रदेशमा हजारौँ रहेका छन्। जति बेला खस साम्राज्यको विशाल कर्णाली राज्य थियो त्यति बेला बर्दियाको दानवतालदेखि सुर्खेत दैलेख दुल्लु हुँदै हाउडी लेक हुँदै यसै धर्म अर्थात् यहाँनिर पञ्चदेवल पनि थियो र यसै मुग्रामा यहाँ बास बसेर यहाँ पानी खाने गरिन्थ्यो भने यहाँबाट हाउडी लेक के अरे देवार गौडा हुँदै पादुमाघाट हुँदै रैका सागु गाल्जे सागु भएर जुम्ला सिधा तथा रारा हुँदै खोचरनाथ दरबार अर्थात् खोचरनाथ गुम्बा हुम्लाको भएर मानसरोवर कैलाश क्षेत्रमा जाने त्यति बेलाको राजकीय बाटो र व्यापारिक मार्ग पनि थियो। यस्ता संरचनाहरूको हामीले खोजी न्युति गरिराखेका छौँ र अन्य बाँकी कुराहरू आगामी भिडियोमा आउने नै छ। यस्ता संरचना सम्वर्धन गरौँ, प्रवर्धन गरौँ, विकास गरौँ। धन्यवाद।